परमात्मने नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। ओम जागबलिक जो कथा सुहाई, भरद्वाज मुनि बरहि सुनाई। मंगल भवन मंगल हरे, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन मंगल हरे, द्रवहु सुदशरथ अजिर बिहारी। जाग बलिक जो कथा सुहाई, भरद्वाज मुनिवर सुनाई। कहियौ सोई संवाद बखानी, सुनहु सकल साजन सुकुमानी। शंभु कीन यह चरित सुहावा, बहुरी कृपा करि उमहि सुनावा। सोई शिव काग भुसुंडी दीना, राम भगत अधिकारी चीना। तेहि सन जाग बलिक पुनि पावा, इन पुनि भरद्वाज प्रति गावा। ते श्रोता बकता समशीला, समदर्शी जानहि हरिलीला। जानहि तीन काल निज ज्ञाना, करतल गत आमलक समाना। औरौं जे हरि भगत सुजाना, कहीं सुने समुझहि विधि नाना। मंगल भवन मंगल हरि, द्रवहु दशरथ अजिर बिहारी। दीन दयाल बिरद संवारी, हरहु नाथ मम संकट भारी। जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय सिया राम जय जय सिया राम, जय हनुमान जय जय हनुमान। गौरी शंकर प्यारो नाम। सियावर रामचंद्र भगवान को, गौरी शंकर भगवान को, श्री राधा रमण भगवान को, तुलसीदास जी महाराज को। तुलसीदास जी महाराजले हिजोबाट रामकथा म भन्न लागेँ अब भनेर सम्पूर्ण गुणीजनहरूलाई नमन गर्दै, सारै वेदहरूलाई, पुराणहरूलाई, यो सारा जगतलाई अनि कण कणमा सबैमा नमन गर्दै केही पनि छोड्नु भएको छैन। उहाँले छोड्नु भएको छैन, हामीले भन्न बरु छोड्छौँ। उहाँले सबलाई रिझाएर आउनुभयो र म सबैभन्दा प्राणीमा सबैभन्दा तुच्छ, म सबैभन्दा श्रेष्ठ मेरो परमात्मा, त्यस्तो तत्त्वको म जस्ताले के भन्न सकौँला र तैपनि भन्ने प्रयास गर्दैछु भन्नुहुन्छ। अब आजबाट सुनाउनु भयो, के सुनाउनु भयो? हामीले के सुन्यौँ कि यज्ञवल्क्य मुनिले भरद्वाज ऋषिलाई प्रयाग क्षेत्रमा यो कथा सुनाउनु भयो।
प्रयागमा यज्ञवल्क्य।
रामकथा, रामायण, यो रामको लीला सुनाउनु भयो र त्यही कुरा शम्भु भगवानले त्यही प्रसङ्ग, अब यहाँ कुरो चाहिँ एउटै हुन्छ प्रसङ्ग चाहिँ, तर कसले कसले भन्ने कुरा कुरा यहाँहरूले कसरी बुझ्नुहोस् भने श्रीमद् भागवत महापुराण हामीले जुन सुन्छौँ पुस्तकमा, त्यहाँ भगवानको स्वरूप भनेर त्यो पुस्तकमा भएका ती वाणीहरू हामीलाई कहाँबाट प्राप्त भएको त भन्दाखेरि यसको स्रोत नैमिषारण्य। कसरी भन्नुहुन्छ भने, हे महात्मा हो, तपाईहरू भागवत सुन्ने, अब तपाईहरूलाई म भागवत नै सुनाउँछु। भागवत एउटा यस्तो प्रसिद्ध भएको छ कि आत्मकल्याण गर्ने र तपाईहरूले सोधेको रोगहरूको सबैको औषधि भागवत बनेको छ। अहिले भागवत त आदिकालदेखि थियो, तर त्यसलाई प्रयोग गर्न थालियो सत्सङ्गमा। जसरी अहिले कलिकालमा भगवत प्राप्तिलाई के गरिन्छ? भजन गाइन्छ। भजन त पहिलेदेखि थियो, तर चलन थिएन गाउँमा। अहिले भजन गाएर राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, एकैचोटिमा तर्छन् भजन यो कलिकाल। अब हामीले अस्ति एउटा उदाहरण पनि सुन्यौँ, त्यो सुनौँला समय मिलाएर फेरि। त यहाँ के भन्नुभयो भने महात्माहरूले जिज्ञासा गर्दाखेरि सुतजी महाराजले नैमिषारण्यमा अब तपाईहरूलाई म यस्तो एउटा दिव्य सत्सङ्ग सुनाउँछु जसलाई सुनेर राजा परीक्षित जस्ता तरे 7 दिनमा। कसले सुनाउनु भयो महाराज भनेर तिनै महात्माले सुतजीलाई नैमिषारण्यमा सोधे। सुखदेव स्वामीले सुनाउनु भयो परीक्षितलाई 7 दिनको यस्तो डस्ने श्राप परेको थियो सर्पदंशको, त्यसको निवारणका लागि उनी गङ्गा किनारमा गएका थिए। महात्माहरूलाई, ऋषिहरूलाई, गुरुहरूलाई सोध्दै थिए, कसैले भन्न सकेनन् के हुने, के गरौँ के गरौँ। मलाई 7 दिनमा राजाले सोधेका छन्, फेरि जस्तो तस्तो उपाय बताइदिउँ भने भरे मिलेन भने जेलमा हालिदिन्छन्। अलिक ठुला बडासँग त अलिक गाह्रै हुन्छ नि, अलिक तलकालाई पो कुरा गर्ने, ए बाबु यसो गरिहेर त हुन्छ कि भनेर भन्छ। ठुला बडालाई त उसैलाई थाहा होला भन्ने हुन्छ। त्यस कारणले बडा विचित्र छ नि यो संसार। अब एकअर्काका मुख ताक्दै हुनुहुन्थ्यो अरे महात्माहरू, के भन्ने हो, के भन्ने। राजाले प्रश्न सोधे, 7 दिनमा जाँदैछन् अरे, के उत्तर दिने, के छ शास्त्रमा, के छ? गरिरहेको थिएँ। तत्रात् भगवत भवन भागवतो साक्षात् भगवत स्वरूप
अलिक साउन्ड अलिकति
व्यासपुत्र,
आवाज गर्नु, अलिकति साउन्ड।
व्यासपुत्र सुखदेव स्वामी स्वेच्छाले विचरण गर्दै आउनु हुँदो रहेछ। त्यतिखेर जो महात्माहरूले उत्तर दिन नसकेको
माइक।
तत्र भगवत भगवान व्यासपुत्र अब स्वेच्छाले विचरण गर्दै आउनुभएको रहेछ। र यसरी सुरु भएको हो भागवत। हेर्नुहोस् त, यसरी सुरु भएको भागवतलाई समेटेर कसले भनिदियो भन्दाखेरि नैमिषारण्यमा ऋषिहरूले। अब सुखदेवले राजा परीक्षितलाई सुनाएको, सुखदेवले मैले यसरी परीक्षितलाई भेटेर सुनाएँ भने होइन हामीलाई यहाँ भागवत। त्यस कारणले ती सबै कुराहरूलाई जसरी समेटेर सुतजीले वर्णन गरेको प्रसङ्ग भागवतमा यहाँ सुरुमा राजा परीक्षितको प्रसङ्ग सुरु नभइकन पनि सुत उवाच छ, त्यो कुराबाट हामीले बुझ्नुपर्छ। कुनै सिरियल हेर्दैछौँ भने यो कहाँ पुग्यो, को को पात्र छन्, के हो सिरियल भनेर हामी बुझ्छौँ, तब हामीलाई आनन्द आउँछ। त्यस्तै भागवतमा त्यसरी सुरु भएको हो। अनि पछि परीक्षित आउनुहुन्छ, जन्मेको कथा पनि सुनौँ भनेको थिए ऋषिहरूले। परीक्षितले अब भोलि परीक्षित नै हाम्रा हिरो हुने भयो भने, यानि परीक्षितले यसरी सुखदेव स्वामीको मुखारबाट सुन्नुभयो भनेर भन्नुहुन्छ भने ती परीक्षितको जन्म कहिले भयो, कसरी हुर्किए, कसरी राजगतिमा गए, कसरी श्राप पर्यो, यी सबै कुराहरू बताउनुहोस् न त भनेपछि अनि सुतजीले नैमिषारण्यमा बताउँदाखेरि यो भागवतको एउटा सुरुदेखि अन्त्यसम्मको तयार भयो। र पछि परीक्षितजीलाई तक्षकले डसेपछि पनि सुतजीले नै त्यो भागवतलाई बिट मार्नुपर्ने हुन्छ।
सुखदेवजी जानु, कथा सुनाउनु भयो, अब तिमीलाई केही पनि हुँदैन, डस्यो भने डसोस्, मतलब छैन, हामी पनि मर्ने यो चोला हो, मरिन्छ तर तरिन्छ। किन तरिन्छ भन्दाखेरि हरिभजन गरेको छ तरिन्छ, पक्कै तरिन्छ, एक दिन मरिन्छ, तर
हरि भजन गरेर
हरिभजन गर्यौँ भने पक्कै तरिन्छ। जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, तर हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, तर हरि नाम जपेर पार पार तरिन्छ। हेर्नुहोस्, हरिनाम जप्यो भने पार तरिन्छ, मर्ने चोला हो भनेर यसरी राजा परीक्षितले पनि अब ढुक्काउनु भयो, महाराजीलाई बिदा गर्नुभयो सुखदेव स्वामीलाई। त बिदा गरिसकेपछि कथा सकिएको त होइन त, त्यो बाँकी रहेको अरू कथाहरूलाई सुतजीले तिनै 88,000लाई भनेर सक्नुभएको थियो। बिचमा परीक्षितको चरित्र आएको। त्यसरी अनि हामीहरू त्यो कथालाई बिट मारेर अन्तिममा नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम भनेर बिदा हुन्छ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष देवेश नाथस्तोम न यतो प्रभु भन्छौँ र पूर्ण विराम गर्छौँ। अनि पुनः जन्मादेश यतोन्वयादि तरत सार्थेषु विज्ञस्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमय यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि भनेर फेरि भागवतजीलाई सुरु गर्नुपर्छ, सकेर छोड्नु हुँदैन।
हो।
सुरु गरेर फेरि एक दुई अध्याय जति भ्याइन्छ, एक दुई श्लोक अब अवस्था अनुसार सुरु गरियो। प्रभु हजुर निरन्तर चलिरहनुहुन्छ जगतमा भनेर हामीले त्यो गर्ने। त यहाँ त्यही प्रसङ्ग एउटा प्रसङ्ग हुन्छ। आज याज्ञवल्क्यजीले भरद्वाजलाई सुनाउनु हुँदैछ। त्योभन्दा पहिले अधिक समय अगाडि पार्वतीलाई भोलेनाथले सुनाइसक्नु भएको थियो। यतापट्टि काकभूषणीलाई पनि भोलेनाथले नै सुनाउनु भयो सुपात्र सम्झेर। आज यो वृद्ध आश्रममा हामीले यो प्रसङ्ग सुरु गरेका छौँ, मैले हजुरहरूलाई सुनाइरहेको छु। यसरी जोडिएको प्रसङ्ग हो। अब संसारका विभिन्न क्षेत्रमा सत्सङ्गमा होस् अनुष्ठानमा होस् यी महात्माहरूले रामकथा सुनाइरहनु भएको छ। यसरी गरी त सुरुमा याज्ञवल्क्यजीले यसरी भरद्वाजलाई सुनाउनु भएछ। उसी संवादको मैं बखान कर कहूँगा भन्नुहुन्छ तुलसी। त्यही संवादलाई म पनि आफ्नो भाव अनुसार व्यक्त गर्नेछु भन्नुहुन्छ तुलसीदासजी। सबै सज्जन सुखको अनुभव गरेर आनन्दपूर्वक भगवानको गुणानुवाद सुन्नुहोला। धेरै आनन्द दियो भने पनि निन्द्रा लाग्छ, ठिक्क ठिक्क चासो लिएर सुन्ने के अब के हुन्छ अब के हुन्छ। अब हामी खेली खेली भन्दैछौँ, हतार हतार त गर्दैनौँ। शम्भु किन्न यह चरित सुहावा, शङ्करजीले पनि यो चरित्रलाई रच्नुभयो। पहिले त शम्भुले रच्नुभयो, फेरि कृपा गरेर पार्वतीलाई सुनाउनु भयो। त्यही चरित्र शङ्करजीले काकभूषणजीलाई राम भक्त र अधिकारी जानेर, यो त भगवानको भक्त हो, यसलाई त सुनाउनुपर्छ भनेर जानेर काकभूषणीलाई पनि दिनुभयो। तेसी सन जाग बलके पुनि पावा, त्यही काकभूषणीबाट याज्ञवल्क्यले पाउनुभयो। ल हेर्नुहोस्, याज्ञवल्क्यले भरद्वाज ऋषिलाई प्रयाग क्षेत्रमा सुनाउनु भएको कथा याज्ञवल्क्यले कहाँबाट पाउनु भएको रहेछ भन्दाखेरि सबैभन्दा पहिले महेशले रचना गर्नुभयो रामायण, शङ्करजीले हो सबैभन्दा पहिले। र रामायण रचना गर्नुभएर पार्वतीलाई सुनाउनु भयो, फेरि काकभूषणीलाई सुनाउनु भयो। काकभूषणीले पनि समय पाएर केही समय पछाडि याज्ञवल्क्यजीलाई मौका छोपेर सुनाउनु भएछ र याज्ञवल्क्यजीले पनि अब उचित पात्र सम्झेर विभोर भएर सत्सङ्गको माध्यममा प्रयागमा बसेर भरद्वाज ऋषिलाई सुनाउनु भएछ। यो बुझ्यौँ नि हामीले।
अब तपाईहरुले यदि कुरा बुझ्ने र आनन्द लिने, कहिलेकाहीँ गफ गर्न पनि पाइन्छ। अब कुरा मनमा राखेपछि मात्रै अनि गफ गर्न पाइन्छ, नभए त गफ त अर्कै आउँछ, हो कि नि? लो भन्नु त, ज्ञान छैन भने के गफ गर्ने, अर्काको गफ गर्न थाल्छौँ हामी। यो ज्ञान नभएर हो। ज्ञान हुनेले के भन्छ, मेरो परमात्मा कति राम्रो हो, मयूर पङ्ख शिरमा लगाउँदा वरिपरि गोप गोपीहरूले घेरेर बस्दाखेरि कस्तो हुनुहुन्थ्यो होला त आफै भन भनेर एउटालाई छोडिदिनु। अनि उसले यसो ध्यान गरेर उहीँ पुग्छन् गोकुलमा। त्यस्तो हुनुपर्छ भक्त। भक्त भनेपछि त्यस्तोलाई भनिन्छ। अब कुरै छैन, भित्र गुदिनी छैन, अनि अर्काको कुरा नगरे कसो गर्ने, हामीलाई त्यस्तो भइरहेछ, हामी त आफैमा हराउने ध्यान गरेर प्राप्त गर्न सक्छौँ। श्रीकृष्णको मयूर मुकुट लगाउँदाखेरि कति सुन्दर देखिनुहुन्छ भनेर एकछिन तपाईँ आफै ध्यान गर्नुहोस् त, तपाईँलाई भगवान्ले दर्शन दिइहाल्छ। मुसुक्क हाँस्नुहुन्छ। ती लीलाहरू जति सुनेका लीलाहरू चरितार्थ भएर खेल्न थाल्छन्। के सुनेका छौँ हामीले? भगवान् गाई चराउँदै जानुहुन्थ्यो अरे वनमा खाली खुट्टा, अनि खाजा खानुहुन्थ्यो अरे साथीहरूसँग, अनेक दुष्टहरू आउँथे अरे, अनि दुष्टहरूले धम्टिन्थे अरे। भगवान्ले साथीहरूलाई जोगाउँदै, अब साथीहरूलाई भेट्यो भने त उनीहरूले मारिदिन्छ, उनीहरू त बल छैन त्यस्तो, भगवान्सँग बल पनि छ, पराक्रम छ, उहाँ हेर्दा मात्रै मानिस बालक जस्तो बन्नुभएको छ, उहाँ त प्रकट हुन शक्ति छ भनेर अनि भगवान्ले चाहिँ त्यो दुष्टहरूको संहार गरिदिनुहुन्छ। साथीहरूलाई जोगाउँदै, साथीहरूलाई मिठो मिठो खाजा खुवाउँदै, फलफुल खुवाउँदै, यमुनाजीमा पौडी खेलाउँदै, अनि बेलुका घरमा लिएर आउनुहुन्थ्यो। केटाहरू अगाइरहेका आउँथे घरमा पनि आनन्दले, अनि कुनै पिरै हुँदैन थियो। त्यस्ता त्यस्ता कुराहरू हामीलाई दिमागमा आउँछन् यदि हामीले चिन्तन गर्ने भन्ने चाह्यौँ भने। त यहाँ के प्रसङ्ग बुझ्दैछौँ भने, मैले के भन्दै थिएँ भने, यहाँले पनि एउटा कुरो गर्नु, रामायणको साँच्ची रामायणको जुन छ प्रमुख अङ्ग, रामायणको प्रसङ्ग कसले पहिले भनेको रहेछ, कसले रचना गरेको रहेछ भनेर तपाईँले काहीँ गएर आनन्दले सत्सङ्ग गर्नु। शङ्करजीले रचना गर्नु, पार्वतीलाई सुनाउनु भयो। शङ्करजीले काकभूषणजीलाई यहाँ कागबेनीमा सुनाउनु भयो। कागबेनी भन्ने ठाउँ छ, कागबेनीमा चर्चा गर्नुभयो र कागबेनीमा त्यसरी सुनेर आनन्द विभोर भएर उनीहरू अयोध्या पनि गए शङ्करजीसँगै। कैलाशको बाटो शङ्करजी आउनुभयो, अयोध्यामा गएर भगवान्को बाललीला पनि हेरे। त्यो भोलि पर्सि आउँछ यहाँ प्रसङ्ग। बडा विभोर भएर हेरे आनन्द। अनि ती काकभूषणजीले याज्ञवल्क्यजीलाई सुनाउनु भयो, याज्ञवल्क्यजीले भरतजीलाई सुनाउनु भएको रहेछ, यसरी अगाडि बढेको रहेछ भनेर भन्न सजिलो हुन्छ, आफूले बुझ्नु पर्यो पहिले। अब उहाँहरू दुईटै वक्ता र श्रोता याज्ञवल्क्य र भरद्वाज समान शील सम्पन्नवाला समदर्शी हुनुहुन्छ। उहाँहरू अत्यन्तै शील सम्पन्न समदर्शी हुनुहुन्छ, आपसमा समान रूपमा र बराबर रूपमा हरिको लीलालाई पनि जान्नुहुन्छ, के श्रोता के वक्ता। तर आनन्दले सुन्न सजिलो हुन्छ, सुन्न मन लाग्छ। हजुर म त सुन्छु भनेर कसै महात्माले बस्नुहुन्छ तल, हजुर महात्मा हजुर आउनुभएको मौकामा म पनि सुन्न पाउँथेँ हजुरको मुखारबिन्दबाट रहस्य कुराहरू भनेर म तल बस्न सक्छु। आपसमा त्यो हुन्छ, विज्ञ हुन्छन् दुवै थरी, तर उनीहरू कोही सुन्ने कोही सुनाउने, दुइटैले सुनाउने कुरो भएन, दुइटैले सुन्ने कुरो भएन, एकजना वक्ता चाहियो, त्यस्तो भयो। जानहि तिन काल निज ज्ञाना, जानहि तिन काल निज ज्ञान, करतल गत आमलक समान। आफ्नो ज्ञानबाट उहाँहरू तीन काल जान्नुहुन्छ अरे। त्रिकालदर्शी भन्छन् नि, अघिको पछिको सबै बितेका कुरा, भोलि पर्सि आउने सबै कुरा जान्नेलाई त्रिकालदर्शी भन्छ। जानहि तीन काल निज ज्ञान, आफ्नो ज्ञानले। अब करतल गत आमलक समाना, जसरी कसरी जान्नुहुँदो रहेछ भने हातमा एउटा अमलाको दानो राखिएको छ नि, अमलाको हातमा हातमा अमलाको दानो राखिएको छ, त्यो अमलाको दानोलाई हेर्नलाई मैले एकछिन हेरिरहन्छु, पत्ता लगाउँछु भन्नुपर्छ र सानो हुन्छ, सबै छर्लङ्ग देखिन्छ।
करतल।
यस्तै तरिकाले तिनै कालको कुराहरू जान्नुहुन्छ अरे। वे अपने ज्ञान से तीनों कालों की बातों को हथेली पर रखे हुए आंवले की समान प्रत्यक्ष जानते हैं। और भी जो सुजान यानी जो जान्न चाहन्छन्, जो विद्वान छन्, भगवान की लीलाओं का रहस्य जानने वाले हरिभक्त अरू पनि जान्ने वाला छन्, सुजान विद्वान पुरुषहरू छन्, जो इस चरित्र को नाना प्रकार से कहते, सुनते और समझते हैं। और जे हरि भगत सुजान, अरू पनि जानकारी भएका व्यक्तिहरू छन्। कहीँ सुनहि समुझहि विधि नाना, भन्छन् सुन्छन्, कहीँ सुनहि समुझ अनि सम्झिन्छन् विविध प्रकारले। भगवानको आफ्नो आफ्नो भाव अनुसार भगवानका लीला चरित्र सुन्ने, कसले कति सम्झिन सक्छ, पात्रता कति छ, आफ्नो संस्कारमा कति लिएर आएको छ, विकास भएको छ, त्यो अनुसारले सम्झिने गर्छन्। जति धेरै छन् त्यस्ता संसारमा भन्नुहुन्छ। तर सुरु सुरुमा भएको कुरा चाहिँ मैले यहाँ भने भनेर तुलसीदासजीले भन्नुभयो। सुरुमा सबभन्दा सुरुमा कसोबाट सुरु भएको रहेछ यो कथा भन्दाखेरि हामीलाई पनि ज्ञान भयो। सबैभन्दा पहिले शङ्करजीले पार्वतीलाई, फेरि शङ्करजीले काकभूषणजीलाई, काकभूषणजीले याज्ञवल्क्यलाई, याज्ञवल्क्यले भरद्वाजलाई यसरी सुनाएर अगाडि बढाउनु भएको परम्परा छ। अरू पनि रहेछन् त्यस पछाडि त अरू अरू पनि, तर सुरुवात चाहिँ यसरी भएछ। जय सिया राम, जय सिया राम, मंगल भवन अमंगल हारी, द्रवहु सो दशरथ अजिर बिहारी, दीन दयाल बिरद संभारी, हरहु नाथ मम संकट भारी। मैं पुनि निज गुर सन सुनी, कथा सो सुकर खेत, समुझि नहीं तासी बालपन, तब अति रहे अचेत। तुलसीदास के भन्नुहुन्छ? त्यस्तै त्यही कथा जसरी माथिबाट आयो त्यो परम्परा, त्यही कथा मैले बराक क्षेत्रमा आफ्नो गुरुजीबाट सुने भन्नुहुन्छ। बराक क्षेत्रमा त्यो समय म केटाकेटी थिएँ। लडकपनकै कारण केटाकेटी अर्ल्याङले बर्ल्याङले यता र उता उफ्रिने भएको कारणले पल्ला पढेन, सुन्न त सुने, केही बुझिनँ मैले, बेहोस भएँ, समझ थिएन मेरो, बेसमझ थिएँ म। त्यस प्रकार सम्झा नहीं, ज्यादा मैले सम्झिन सकिनँ भनेर तुलसीदासले हामीलाई सम्झाउँदै हुनुहुन्छ। श्रोता वक्ता ज्ञान निधि कथा राम के गूढ़, किमी समुझौ मैं जीव जड़, कलिमल ग्रसित विमूढ। श्री रामजीको गूढ कथाको वक्ता र श्रोता दुईटै ज्ञानी हुन्छ। कथा पनि, कथाको त अब कथाको भावलाई सम्झाउन सक्ने कथा श्रोता पनि ज्ञानी हुन्छन्, सम्झिन सक्ने र भन्न सक्ने दुईटै ज्ञानी हुन्छन्। श्रोता वक्ता ज्ञान निधि, ज्ञानकै घर हुन्छन्। कथा रामकै गुण, रामको कथाको रहस्य बताउने वाला। किम समुझयो मैं जीव जड, म कसरी सम्झिन सक्थेँ? एक त म केटाकेटी थिएँ, लडकपन, सुकर खेत भनेको छ बराह क्षेत्र आउनुभएको रहेछ तुलसीदासजी। यो गर्वको कुरा हो हाम्रो लागि, सुखद हो। बराह क्षेत्र आउनुभएको रहेछ र त्यतिखेर भन्न त हुन्थ्यो, ज्ञानीहरू हुनुहुन्थ्यो भन्नेवाला सुन्नेवाला अरू अरू त, तर म चाहिँ केटाकेटी भएको हुनाले मैले कसरी सम्झिन सक्ने अवस्थै थिएन भनेर यहाँ तुलसीदासजीले भन्नुभयो।
म कली अर्को सम्झिनलाई अर्को कुरा के छ भने कलीले ग्रसित भएको विमूढ व्यक्ति। अब हामीलाई कलीले कसरी ग्रसित पारेको छ भने धेरै कुराहरू कलिकालमा लथालिङ्ग तरिकाले चलिरहेका हुन्छन्। लथालिङ्ग तरिकाले चलेपछि ज्ञान पनि लथालिङ्गै हुन्छ, समाज्न सक्ने क्षमता पनि लथालिङ्ग, शरीरको अवस्था पनि लथालिङ्ग, रोग व्याधिहरू पनि त्यसै गरी आउँछन्, स्थिरता छैन, चिन्तन छैन। बिहान 4 बजी उठेर एकदम विशुद्ध स्नान गरेर ध्यान गरेर जुन उपज लिएर अनि आरोग्य भएर अनि व्रत अनुष्ठान गर्दै राम्रो तरिकाको पदार्थ सेवन गर्दै गरेको पहिले परापूर्व कालका ऋषिहरूले, हाम्रा अग्रजहरूले अलिक चोखो खाएछन् क्या, प्योर कुराहरू खाएछन्। त्यतिखेर उनीहरू अलिक बुद्धिमानी थिए, अलिक शक्ति सम्पन्न थिए। अब यहाँ कलिकालमा धन्न पो मैले अलिअलि त सुनेछु, इच्छा जागेछ आज मलाई भन्न, त्यतिखेर बीजरोपण भएछ भनेर यहाँ तुलसीदासजी भन्नुहुन्छ कलिकालको प्रभावले। हुन त कलिकालमा भजन गर्नेहरूको लागि, कथा सुन्नेहरूको लागि त झन् राम्रो भनेको छ। त्यसैको कारणले अलिकति मैले पाएँ, नभए त कलीले त सकेको छ, हामीलाई मति भ्रम बनाइन्छ भन्नुहुन्छ। यहाँ भजन नगर्नेहरूको लागि चुल्लुमै डुबेर जान्छ। भगवान्को नामको प्रभावले केही सकुशल बचेका छन् र उनीहरूलाई केही हुँदैन पनि, कवच जस्तै हो यो भगवान्को नाम कलिकालका भक्तहरूको लागि। र यसलाई अधिक सङ्ख्यामा बढाउँदै जाने, सत्सङ्गको समयलाई बढाउँदै जाने, जप ध्यान बढाउँदै जाने, सात्विक आहार विहारलाई अनि व्रत अनुष्ठानलाई नित्य निष्ठा बनाउने हो भने कसैले औँलो ठडाउन सक्दैन। तैँले के गरेको भनेर भन्न सक्छ त कसैले? सक्दैन। कलिकालमा त्यो एउटा फाइदा छ। मलाई कलिकालमा भएको हुनाले कलिकालको एउटा ग्रसित एउटा महामूढ जड जीव भएको हुनाले, अर्कोतिर केटाकेटी भएको हुनाले त्यो समयमा मैले धेरै लिन सकिनँ, केही बुझ्न सकिनँ, केही बीजारोपण भएछ र आज यहाँहरू समक्ष म भन्न सक्ने भएको छु। जमर्ना गर्दैछु, जमर्को गर्दैछु भन्न। तदपि कही गुर बारही बारा, समुझ परि कसुमति अनुसारा। भाषाबद्ध करिब मैं सोई, मोरे मन प्रबोध जेहि होई। जय सिया राम जय जय सिया राम। तैपनि गुरुजीले बार बार कथा भन्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभयो। तब बुद्धि अनुसार केही केही समझमा आयो मलाई, केही केही मैले बुझ्न सकेँ। अब मलाई त्यही कुरा जो मैले सुनेको छु, त्यही जति मेरो पल्ला पढेको छ दिमागमा, त्यो कुरा भाषामा अब रचिन्छ। अनेकौँ भाषामा म रचना गर्छु र सन्तोष, मनलाई सन्तोष दिने खालको हुन्छ भनेर सम्झाउनुहुन्छ। यसरी रामचरितमानसको पावन प्रसङ्ग हामीले आज 30 दोहासम्म, बालकाण्डको 30औं दोहासम्मको प्रसङ्ग श्रवण गऱ्यौँ। भोलि अगाडि बढ्नेछौँ हामी। भक्तवत्सल भगवानको बराक क्षेत्र धाममा तुलसीदासजीले पनि महात्माहरूबाट श्रवण गर्नुभएको प्रसङ्ग हामीले सुन्यौँ।
जय।
र सबैभन्दा पहिले शङ्करजीले रचना गर्नुभयो, रच्यौ रामचरित महेशा भनिएको छ। महेशजीले रचना गर्नुभयो र भवानीलाई श्रवण गराउनु भयो। र त्यस पछाडि याज्ञवल्क्यजीलाई काकभूषणीलाई शङ्करजीले नै सुनाउनु भएको थियो। त्यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र तुलसीदासजीले पनि बराक क्षेत्रमा श्रवण गर्नुभएछ। र केटाकेटी अवस्थामा जे जति बुझेँ त्यही मैले अब फेरि आफ्नो हिसाबले भाषामा म रचना गर्छु भन्नुहुन्छ। आउनुहोस् अब हामी भागवतमा प्रवेश गर्छौँ।